नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म डिबी खड्का। सुरुमा प्रमुख समाचार शीर्षकहरू। एमाले बाहेकको वाम मोर्चा निर्माण गर्ने विषयमा माओवादी अध्यक्ष प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष नेपाल र जसपा अध्यक्ष यादवबीच छलफल। समाजवादी कार्यदिशा अँगालेका कम्युनिस्ट र अन्य वामपन्थी दलहरूलाई एक ठाउँमा ल्याउन छलफल थालिएको सहभागी नेताहरूको भनाई। 21 गैंडाको शिकार गरेको आरोप लागि फरार भएका बमबहादुर प्रजा पक्राउ। शुक्रबार धादिङको मलेखुबाट पक्राउ परेका प्रजालाई राष्ट्रिय निकुञ्जको जिम्मा लगाएर चितवन पठाइयो। पछिल्लो दुई साता यता काठमाडौँ उपत्यकामा देखिएको हैजाका बिरामी दैनिक थपिँदै शुक्रबारसम्म उपत्यकाका 17 जनामा हैजाको पुष्टि। हैजा, झाडा पखाला जस्ता रोग फैलिरहेकाले सावधानी अपनाउन स्वास्थ्य मन्त्रालयको आग्रह। भारतीय जनता पार्टीको समर्थनमा शिवसेनाका बागी नेता एकनाथ शिन्दे भारतको महाराष्ट्र प्रदेशको मुख्यमन्त्री। राष्ट्रिय काङ्ग्रेसको समर्थनमा मुख्यमन्त्री बनेका शिवसेनाकै प्रमुख उद्धव ठाकरे बाहिरिए। र फुटबलर क्रिस्टियानो रोनाल्डोका वकिलद्वारा बलात्कारको आरोप लगाउने महिला क्याथरिन मेयोर्गाका वकिललाई $626,000 भन्दा बढी क्षतिपूर्ति तिराउन मुद्दा दायर। 13 वर्षदेखि चलिरहेको मुद्दामा रोनाल्डोले 20 दिन अघि पाएका थिए सफाई।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
मार्बल।
अब समाचार विस्तारमा। नेकपा एमाले बाहेकको वाम मोर्चा निर्माण गर्ने विषयमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल र जनता समाजवादीका अध्यक्ष उपेन्द्र यादवबीच छलफल भएको छ। शुक्रबार ललितपुरको एक निजी निवासमा भएको छलफलमा तीन नेताहरूका साथै एकीकृत समाजवादीका महासचिव बेदुराम भूषाल र माओवादी केन्द्रका नेता वर्षमान पुन समेत सहभागी थिए। समाजवादी कार्यदिशा अँगालेका कम्युनिस्ट र अन्य वामपन्थी दलहरूसहितको वाममोर्चा निर्माण गर्ने कुरामा छलफल चलिरहेको महासचिव भूषालले जानकारी दिए। नेपाल लाइभको समय संवादमा बोल्दै उनले यस्तो जानकारी दिएका हुन्।
समाजवादी कार्यदिशा अँगालेका कम्युनिस्ट समूहहरूको बीचको एकता कसरी कायम गर्न सकिन्छ, त्यो दिशामा कसरी अगाडि जान सकिन्छ भन्नेमा हामी छलफलमा छौँ।
नेपालको कम्युनिस्ट आन्दोलनलाई कसरी एकताबद्ध गरेर लैजाने भन्ने विषयमा छलफल केन्द्रित रहेको उनको भनाइ छ। अर्को एक प्रसङ्गमा माओवादी केन्द्र र एकीकृत समाजवादीले राजनैतिक सहकार्य गरिरहेको बताउँदै एकीकरणका विषयमा भने प्रारम्भिक छलफलमा मात्र रहेको बताएका छन्। उनले भने एकीकरणको सम्भावना छ वा छैन भन्दा पनि माओवादी केन्द्रसँग एकताका लागि प्रारम्भिक छलफलमै छौँ। भूषालसँगको पुरा अन्तर्वार्ता nepallive.com पढ्न र नेपाल लाइभको फेसबुक पेज र युट्युब च्यानलमा हेर्न सकिनेछ। 21 गैंडाको शिकार गरेको आरोप लागि फरार भएका बमबहादुर प्रजा पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी र चितवन राष्ट्रिय निकुञ्जको संयुक्त टोलीले प्रजालाई पक्राउ गरेको हो। सीआईबी स्रोतका अनुसार उनलाई शुक्रबार धादिङको मलेखुबाट पक्राउ गरिएको हो। पक्राउ गरिएका प्रजालाई राष्ट्रिय निकुञ्जको जिम्मा लगाएर चितवन पठाइएको छ। एक दर्जन गैंडा शिकार गरेर खाक तस्करी गरेको आरोप लागेका प्रजा लामो समयदेखि फरार थिए। प्रहरीको फरार सूचीमा रहेका उनलाई खोजी गर्न प्रहरीदेखि निकुञ्जको टोली समेत लागेको थियो। अन्ततः लामो समयपछि उनलाई पक्राउ गर्न सफल भएको सीआईबी स्रोतले जानकारी दिएको छ। पक्राउ परेका प्रजा अर्का गैंडा तस्कर वीरेन्द्र सिंह प्रजा नाम गरेका व्यक्तिका आफन्त समेत भएको प्रहरीको भनाइ छ। प्रहरीका अनुसार बमबहादुरको योजना र संरक्षणमा अन्य व्यक्ति खटिएर चितवनमा गैंडाको शिकार गरी खाक तस्करी हुने गरेको छ। 2077मा चितवन राष्ट्रिय निकुञ्जमा मारिएका गैंडामा समेत बमबहादुरको संलग्नता रहेको पुष्टि भएको थियो। 2077 कार्तिक 16 गते मध्य दिउँसो चितवन राष्ट्रिय निकुञ्ज सुरक्षार्थ खटिएको नेपाली सेनाको टोलीले बन्दुक पड्किएको आवाज सुन्यो। निकुञ्ज सुरक्षामा सेनाको बटुक दलगण तैनात थियो। भोलिपल्टै सेनाले निकुञ्जका कर्मचारी सहितको जङ्गल स्वीप अपरेसन सुरु गर्यो। कार्तिक 19 गते नारायणी नदीको टापु मर्दी घोलमा गैंडाको माउ र बच्चा मृत भेटिए। अघिल्लो दिन गोली चलेको आवाज आएकै ठाउँतिर करिब 20-22 वर्षको पोथी गैंडा र त्यसको 3 वर्षको बच्चा मृत भेटिएका थिए। दुवैको खाक झिकिएको थियो। त्यति बेला चलेको एक हप्ता लामो स्वीप अपरेसनमा थप 2 गैंडा पनि मारिएको भेटिएको थियो। पछिल्लो दुई साता यता काठमाडौँ उपत्यकामा देखिएको हैजाका बिरामी दैनिक थपिँदै गएका छन्। शुक्रबारसम्म उपत्यकामा 17 जनामा हैजा पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बागबजार, डिल्ली बजार, बल्खु, कालोपुल, बोहराटार, बुढानीलकण्ठ, घट्टेकुलो लगायतका क्षेत्रमा हैजाका बिरामी भेटिएका हुन्। राजधानीका विभिन्न क्षेत्रमा हैजाका बिरामी भेटिन थालेका हुन्।
सामान्य सावधानीबाट नै जोगिन सकिने हैजामा पनि सतर्कता नअपनाउँदा राजधानीमा हरेक वर्ष हैजाका बिरामी फेला परिरहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले उपत्यकामा हैजाका बिरामी बढेसँगै सतर्कता अपनाउन आग्रह गरेको छ। मन्त्रालयले गर्मी तथा वर्षायाम सुरु भएसँगै हैजा, छाडापखाला जस्ता रोग फैलिरहेकोले सावधानी अपनाउन आग्रह गरेको छ। मन्त्रालयले खानेपानी, खाद्य पदार्थको गुणस्तरमा ध्यान दिन र सरसफाइमा ध्यान दिन पनि आग्रह गरेको छ। हैजा भिब्रियो कलेरा नामक ब्याक्टेरियाका कारण हुने गर्छ। यो गर्मी तथा वर्षायाममा बढी मात्रामा हुने गर्छ। यसलाई तीव्र गतिमा फैलिने संक्रामक रोगको रूपमा लिइन्छ। भिब्रियो कोलेराले आन्द्रामा सङ्क्रमण गर्दा हैजा लाग्छ। हैजा लागेपछि धेरै पटक चौलानी पानी जस्तो पातलो दिशा र बान्ता भइरहन्छ। तीव्र गतिमा जलहरण हुँदा बिरामी शिथिल भएर हलचल गर्न नसक्ने अवस्थामा पुग्छ। हैजाको सङ्क्रमण फैलिने प्रमुख कारक भनेको दूषित पानी हो। रोजगारीका लागि दक्षिण कोरिया पुगेका 13 जना नेपाली पक्राउ परेका छन्। अवैध रूपमा काम गरिरहेको भन्दै बुधबार उनीहरूलाई पक्राउ गरिएको त्यहाँको कानुन मन्त्रालयले जनाएको छ। पक्राउ परेका मध्ये 4 जना कृषि तथा माछा पालनमा मौसमी कामदारका रूपमा कोरिया पुगेका थिए, तर ठेक्का अवधि नपुग्दै गैरकानुनी रूपमा अर्को ठाउँमा काम गरिरहेको पाइएपछि पक्राउ गरिएको कोरियन अध्यागमनका अधिकारीहरूले बताएका छन्। अन्य 9 जना भने सम्झौता अवधि सकिएपछि पनि अध्यागमन ऐन उल्लङ्घन गर्दै दक्षिण कोरिया नछाडेका कारण पक्राउ परेको दक्षिण कोरियाको एक सञ्चार माध्यमले उल्लेख गरेको छ। मौसमी कामदारका रूपमा पुगेका नेपालीले गैर कानुनी रूपमा काम गरेको पाइएपछि उनीहरूलाई लैजाने एजेन्ट र कम्पनीलाई समेत कारबाही गरिने त्यहाँका कानुन मन्त्रालयले जनाएको छ। पक्राउ परेका नेपालीहरूको नाम ठेगाना भने खुलेको छैन। पक्राउ परेका सबैलाई नेपाल फर्काउने तयारी गरिएको सुवन अध्यागमनले जनाएको छ। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी निर्वाचन आयोगमा दर्ता भएको छ। शुक्रबार निर्वाचन आयोगले दल दर्ताको प्रमाणपत्र दिएको हो। उक्त पार्टीको नाम राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र नेसनल इन्डिपेन्डेन्स पार्टी NIP का रूपमा निर्वाचन आयोगमा दर्ता भएको छ। पार्टीको चुनाव चिन्ह गोलाकारभित्रको घन्टी रहेको छ। आफूले घन्टी र गोलाकारभित्रको घन्टीको विकल्प दिएर निर्वाचन आयोगमा दर्ता निवेदन दिएको रवि लामिछानेले बताएका छन्। घन्टी अर्कै पार्टीको चुनाव चिन्ह भएकाले गोलाकारभित्रको घन्टी पाइएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता नगर्न स्वतन्त्र उम्मेद्वारले गराएको निवेदन आयोगले खारेज गरिदिएको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। भारतीय जनता पार्टी भाजपाको समर्थनमा शिवसेनाका बागी नेता एकनाथ शिन्दे भारतको महाराष्ट्रको मुख्यमन्त्री भएका छन्। यसअघि शिवसेनाकै प्रमुख उद्धव ठाकरे मुख्यमन्त्री थिए। उनी भारतीय राष्ट्रिय काङ्ग्रेसको समर्थनमा मुख्यमन्त्री बनेका थिए। उनले बुधबार राजीनामा दिएपछि शिन्देलाई मुख्यमन्त्री हुने बाटो खुलेको हो। सन् 2019मा भएको विधानसभा चुनावमा भाजपा महाराष्ट्रमा सबैभन्दा ठुलो पार्टी बनेको थियो। त्यतिबेला भाजपा र शिवसेनाले चुनावी तालमेल गरेका थिए, तर मुख्यमन्त्रीको विषयमा विवाद बढेपछि शिवसेनाले काङ्ग्रेस र एनसीपीको समर्थनमा सरकार बनाएको थियो। तर शिन्देको पक्षमा रहेका शिवसेनाका बहुमत सदस्यले विशेष अधिवेशन माग गर्दै महाराष्ट्र प्रदेशका राज्यपाल भगत सिंह कोश्यारी समक्ष निवेदन दिएका थिए। कोश्यारीले बिहिबार विशेष अधिवेशन आह्वान गर्दै ठाकरेलाई बहुमत सिद्ध गर्न भनेपछि उनले त्यसअघि नै राजीनामा दिएका हुन्। यससँगै भाजपा 2.5 वर्षपछि महाराष्ट्र सरकारमा फर्किएको छ। दुई पटक मुख्यमन्त्री भएका देवेन्द्र फडणवीसको नेतृत्वमा भाजपा सरकारमा सहभागी भएको छ। उनी उपमुख्यमन्त्री बनेका छन्। महाराष्ट्र विधानसभामा 288 सिट छन्। त्यहाँ बहुमतका लागि 144 विधायकको समर्थन चाहिनेमा शिन्देले 161 जनाको साथ पाएका छन्, जसमध्ये भाजपाको 106, शिवसेनाका बागी 39, निर्दलीय 8 र प्रहार पार्टीका 2 जना सांसदको समर्थन छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। पोर्चुगलका स्टार फुटबलर क्रिस्टियानो रोनाल्डोका वकिलले बलात्कारको आरोप लगाउने महिला क्याथरिन मोयर्गाको वकिललाई $626,000 भन्दा बढी क्षतिपूर्ति तिर्न भनेका छन्। यस घटनामा रोनाल्डोका वकिलले क्षतिपूर्ति दिलाइदिन अदालतमा निवेदन समेत दिएका छन्। रोनाल्डोलाई 20 दिन अघि अमेरिकी अदालतले बलात्कारको आरोपबाट सफाई दिएको थियो। यससँगै करिब 13 वर्ष अगाडिको मुद्दा टुङ्गिएको थियो। अमेरिकी अदालतले क्रिस्टियानो रोनाल्डो विरुद्धको बलात्कार मुद्दा खारेज गरिसकेको छ। आरोप लगाउने वकिलले चुहावट र चोरीको रेकर्डमा भर परेको भन्दै मुद्दा खारेज गरेका हुन्।
मेयोर्गाले सन् 2009मा म्यान्चेस्टर युनाइटेडका फुटबलरले आफूलाई लस भेगासको होटेलमा बलात्कार गरेको आरोप लगाएकी थिइन्। रोनाल्डोले उक्त आरोप अस्वीकार गर्दै आएका थिए। मेयोर्गाले सन् 2010मा गोप्य रूपमा 3,75,000 अमेरिकी डलर लिएर आपराधिक मुद्दा छाडेको बताइएको छ। मेयोर्गा र उनको कानुनी टिमलाई त्यसपश्चात रोनाल्डोको वकिल अथवा प्रतिनिधिले धम्की दिएको वा कानुन कार्यान्वयनमा बाधा पुर्याएको कुनै प्रमाण फेला नपरेको अदालतले जनाएको छ।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाल लाइभ समाचार सकिएको छ। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। एमाले बाहेकको वाम मोर्चा निर्माण गर्ने विषयमा माओवादी अध्यक्ष प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष नेपाल र जसपा अध्यक्ष यादवबीच छलफल। समाजवादी कार्यदिशा अँगालेका कम्युनिस्ट र अन्य वामपन्थी दलहरूलाई एक ठाउँमा ल्याउन छलफल थालिएको सहभागी नेताहरूको भनाई। 21 गैंडाको शिकार गरेको आरोप लागि फरार भएका बमबहादुर प्रजा पक्राउ। शुक्रबार धादिङको मलेखुबाट पक्राउ परेका प्रजालाई राष्ट्रिय निकुञ्जको जिम्मा लगाएर चितवन पठाइयो। पछिल्लो 2 साता यता काठमाडौँ उपत्यकामा देखिएको हैजाका बिरामी दैनिक थपिँदै शुक्रबारसम्म उपत्यकाका 17 जनामा हैजाको पुष्टि। हैजा, झाडा पखाला जस्ता रोग फैलिरहेकाले सावधानी अपनाउन स्वास्थ्य मन्त्रालयको आग्रह। भारतीय जनता पार्टीको समर्थनमा शिवसेनाका बागी नेता एकनाथ शिन्दे भारतको महाराष्ट्र प्रदेशको मुख्यमन्त्री। राष्ट्रिय काङ्ग्रेसको समर्थनमा मुख्यमन्त्री बनेका शिवसेनाकै प्रमुख उद्धव ठाकरे बाहिरिए। र फुटबलर क्रिस्टियानो रोनाल्डोका वकिलद्वारा बलात्कारको आरोप लगाउने महिला क्याथरिन मेयोर्गाका वकिललाई $626,000 भन्दा बढी क्षतिपूर्ति तिराउन मुद्दा दायर। 13 वर्षदेखि चलिरहेको मुद्दामा रोनाल्डोले 20 दिन अघि पाएका थिए सफाई। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter, हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।